हामी अघि नै बिहानै भनिसकेका छौँ, आज हाम्रो कार्यक्रममा हाम्रो विशेष अतिथि आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। हामीसँग हुनुहुन्छ हाम्रो AP1 HD director operations Suresh पौडेलजी। सुरेशजी, यहाँलाई धेरै धेरै स्वागत छ गुड मर्निङ नेपालमा र नयाँ वर्षको शुभकामना।
Thank you, thank you so much. यहाँहरूलाई पनि।
सुरेशलाई अब मैले फेरि अब प्रश्न गर्ने मौका पाएँ, तर फेरि किन भनेको भन्दाखेरि अरू बेला जहिले पनि बिहाइन्ड the scene गरिन्थ्यो, आज चाहिँ अन the set नै गर्न पाइयो। स्मरण गराउन चाहेँ, करिब 11 वर्ष अगाडि तपाईँले मलाई अन्तर्वार्ता लिनुभएको थियो
म सम्झिन्छु।
अर्को च्यानलमा, मलाई फेमस बनाइदिनु भएको थियो।
हो, त्यो कता पश्चिममा कता हैजाको केही छ,
म हैजाको कहरपछि, जाजरकोटको हैजापछि म फर्केर आएपछि तपाईँले पहिलो अन्तर्वार्ता, अहिले हाई प्रोफाइल अन्तर्वार्ता त्यो बेला तपाईँले मलाई लिनुभएको थियो। म त अब त्यो बेला त अब मखाउने नहुने कुरै भएन, त्यो बेला तपाईँलाई धन्यवाद पनि धेरै दिएको थिएँ, अहिले फेरि धन्यवाद दिन्छु। र आज हेर्नु आशिष, घुम्दै फिर्दै आज तपाईँको अन्तर्वार्ता लिनेमा म यता बसेको छु। आज अन्तर्वार्ता लिने व्यक्ति म भएको छु।
समयको खेल।
समयको खेल हेर्नुहोस् त, कहाँबाट कहाँ कुरा पुग्दो रहेछ।
त्यही त।
तर जस तपाईँ यहाँ हुनुहुन्छ, अब आज हामीले तपाईँलाई यहाँ आमन्त्रित गऱ्यौँ, तपाईँ आइदिनु भयो AP1 HD टेलिभिजनमा डिरेक्टर अपरेसन्स। यताबाट सुरु गरौँ। नयाँ वर्ष आएको छ, तपाईँलाई शुभकामना पनि।
धन्यवाद यहाँहरूलाई पनि।
Thank you. र अब नयाँ वर्षमा 2078 सालमा AP1ले हाम्रा दर्शकहरूलाई के के रमाइला कुरासहित मनोरञ्जन प्रदान गर्नेवाला छ?
मलाई के लाग्छ भने टेलिभिजन भनेको रेगुलर अपरेसन त हो नै, टेलिभिजन भनेको रेगुलर रूपमा चाहिँ नि इनोभेसन पनि हो। सो केही न केही नयाँ चाहिँ गरिराख्नुपर्छ। दर्शकलाई सधैँभरि एकै नाचको कार्यक्रम दिइराख्यो भने त्यो पुरानो हुन्छ, मोनोटोनस हुन्छ। र त्यो नै प्रयास AP1ले आफ्नो स्थापना कालदेखि नै गर्दै आएको हो, यहाँहरूलाई विदितै छ। त्यही क्रममा देशको पहिलो HD भनेर हामीले ल्यायौँ। त्यही क्रममा केही न केही यो हाम्रो 18औँ च्यानल हुनेवाला थियो त्यति बेला। यो च्यानल किन दर्शकले हेर्ने, के का लागि हेर्ने, यसमा हामी निकै घोत्ल्यौँ र केही न केही नयाँ दियौँ। नेपाल आइडल त्यसरी आयो, अनि बुगिउगी त्यसरी नै आयो, नयाँ केही दियौँ। र हामीलाई के कुरामा खुसी लाग्छ भने कमसेकम लोड सेडिङ पनि थियो, अरू पनि कारणहरू थियो, नेपाली दर्शक नेपाली टिभीबाट टाढिसकेका थिए। यो दुईटा प्रोग्रामले नेपाली दर्शकलाई चाहिँ साँच्चै नै नेपाली टेलिभिजनहरूमा फर्काएको। त्यति मात्रै होइन, अरू च्यानलहरूका लागि पनि फ्रेन्चाइज गर्न सकिन्छ है भनेर ढोका चाहिँ खोलिदिएकै हो। र अब जहाँसम्म यो अब नयाँ वर्षमा के गर्ने भने यो क्रम चलि नै राख्छ। अब तत्कालका लागि हामीले अस्ति घोषणा पनि गऱ्यौँ, सोल्टीमा सारेगामा ल्याउँदैछौँ हामी, स्प्लिट्स भिला सँगसँगै जान्छ, त्यसपछि डान्स नेपाल डान्स भनेर हामीले तयारी गरिरहेका छौँ। अनि त्यस्तै यो फ्रेन्चाइज प्रोग्रामहरू मात्रै ले पनि हुँदैन, देशको आफ्नै कथाहरू छ, थुप्रै कथाहरू छ, देखाउन नसकेका अनेकौँ कथाहरू छ। त्यो कथाहरू ल्याउनेतर्फ पनि हाम्रो रिसर्च एकदम गहन रूपमा चलिरहेको छ। सो त्यसमा पनि हामी केही न केही गर्दैछौँ, त्यसको घोषणा चाहिँ हुन बाँकी छ, तर केही न केही चिज चाहिँ आउँछ आफ्नै देशको कथाहरू जुन यसभन्दा अघि टेलिभिजनहरूमा आएको छैन।
अब अलिकति यहाँले यो हामीले कुरा गरिहाल्यौँ र अहिले यसो हेर्दाखेरि पनि एक दुईवटा अरू फ्रेन्चाइजहरू पनि थपिएको छ हाम्रै टेलिभिजनमा र अरू टेलिभिजनमा त यो पनि आएको छ। यो फ्रेन्चाइजको यहाँले टेलिभिजनको एउटा किसिमको स्टुडेन्ट पनि हुनु भएको भएर मिडियाको स्टुडेन्ट पनि हिसाबले यो फ्रेन्चाइजको कुनै सेचुरेसन पोइन्ट अथवा त्यो अलिकति धेरै भए जस्तो छैन कि तपाईँलाई कस्तो लाग्छ? यो अझै पनि यसको लागि स्कोप छ कि यो अब अलिकति यसको पुग्यो, सेचुरेसन पुग्यो फ्रेन्चाइज?
अब it depends, अब त्यही चिजै गरिराख्यो, त्यही प्रोग्राममा त्यही कुरै गरिराख्यो, हरेक सिजनमा त्यही कुरा रिपिटेसन छ भने सायद सेचुरेसनमा पुग्छ होला, होइन? केही न केही नयाँ दिइराख्न सक्नु पर्यो, दिन सकिन्छ भने म लाग्छ स्कोप अझै पनि छ। तर यति भन्दा भन्दै म फेरि पनि दोहोऱ्याउन चाहन्छु, आफ्नै देशको कथाहरू पनि थुप्रै छ, त्यो कथाहरूबाट चाहिँ फ्रेन्चाइज नै गरिरहेको हुनाले त्यो कथाहरूलाई चाहिँ बिर्सन मिल्दैन। सो त्यसमा चाहिँ हाम्रो प्रयास चाहिँ छ राम्रै गरी।
अनि बजारको कुराले जस्तो बजार पनि त एउटा छ, मार्केट छ, मान्छेले फ्रेन्चाइज भनेपछि अहिले त टेलिभिजनमा पनि धेरै ठुलो अमाउन्ट चाहिँ रकम आउन थाल्यो बजारको। यहाँलाई कस्तो लाग्छ कि बजार पनि छ धान्न सक्ने यति धेरै फ्रेन्चाइजलाई अथवा टेलिभिजनको दर्शक नभइकन बजारलाई हामीले हेर्दाखेरि कसरी बुझ्न सकिन्छ?
अब त्यो एक्ज्याक्टली एज अ मेकर मैले ठ्याक्कै बजार यस्तो छ, धान्न सक्छ अथवा धान्न सक्दिनँ भनेर त्यो ठ्याक्कै पिन पोइन्ट गरेर भन्न सक्ने अवस्थामा म छैन। हाम्रो प्रयास जहिले पनि के हुन्छ, राम्रो कार्यक्रम बनाऊ, दर्शकलाई कसरी हुन्छ बाँधेर राखौँ, कसरी चाहिँ यो AP1कै प्रोग्राम दर्शकले हेरुन्, त्यतातिरको हाम्रो प्रयास हुन्छ। बाँकी हामीलाई के लाग्छ, राम्रो चिज गर्दै गयो भने हाम्रो मार्केटिङ सक्षम छ, बजारले पनि हेरिराखेकै हुन्छ। सो त्यहाँ कुनै न कुनै प्रकारले चाहिँ आउँछ। किनभने म सम्झिन्छु धेरै पहिला मेरो योभन्दा विगतको अफिसमा हुँदाखेरि आइडल ल्याउने कुरा त्यति बेला पनि चलेको थियो, तर त्यति बेला व्यवस्थापनले होइन सोझै सकिँदैन, यो नेपालमा सम्भवै छैन भन्ने कुरा थियो। यो प्रयास हामीले गरेको। त्यसैले राम्रो काम, राम्रो प्रोग्रामहरू दिँदै गयो भने बजार बन्दै जान्छ कि, म त्यतिसम्म चाहिँ भन्न सक्छु। हो, सेचुरेसनमा सायद अब फ्रेन्चाइजै फ्रेन्चाइज फ्रेन्चाइजै फ्रेन्चाइज भयो भने केही हुनसक्छ कि, के अरे अलिकति पुग्न सक्छ कि भन्ने हो, तर त्यसमा चाहिँ हामी एलर्ट हुनैपर्छ त्यो किसिमले।
अब कुरै कुरा अहिले भर्खर तपाईँले एउटा कुरा निकाल्नुभयो, छस्स छुनुभयो, नेपालकै आफ्ना कथाहरू छन्, नेपालकै आफ्ना कार्यक्रम हुन सक्छ, फ्रेन्चाइज बाहेक पनि भन्ने कुरा छ। र जहाँसम्म हामीले बुझेका छौँ र अस्ति सोल्टीमा यो कुरा तपाईँले सार्वजनिक गर्नुभयो कि तपाईँ आफैले एउटा प्रोग्राम बनाएर अगाडि ल्याउने तपाईँले सुरु गरिसक्नु भएको छ, त्यो आउँछ पनि एपी 1मा। त्यसको बारेमा, त्यो प्रोग्राम बारेमा अलिकति हामीलाई भनिदिनुहोस् न।
प्रोग्रामको नाम प्रधानमन्त्री हो। यो कुनै 3 दिन अगाडि सोचेर यो प्रोग्राम दिउँ भनेर हामीले कुनै त्यसरी चाहिँ गरेको होइन।
हजुर।
यो मेरो करिब करिब 10-11 वर्षदेखिकै सोचाइ थियो, यस्तो चिज एउटा गर्नुपर्छ। मलाई के लाग्यो भने नेपाल देशको जति पनि प्रधानमन्त्रीहरू हुनुहुन्छ, यो टेलिभिजन युग सुरु भइसकेपछि, टेलिभिजन युग सुरु हुनभन्दा पहिला, त्योभन्दा पहिला, त्योभन्दा पहिला उहाँहरू कसैको पनि video documentation, proper video documentation आजको दिनसम्म भएको छैन। सो मलाई के लाग्छ, यो गर्दाखेरि राम्रै हुन्छ, दर्शकले हेर्नुहुन्छ होला जस्तो। र यसमा दुइटै एउटा दुईवटा प्रयास के गर्ने सोचिराखेको छु भने, कुन प्रधानमन्त्रीले आफ्नो बेलामा के के गर्नुभयो, के गरिदिएको भए देश कहाँ पुग्थ्यो, थोरै हाइपोथेसिस पनि हुन्छ त्यसमा, र के गरेर आज यहाँ छ होइन, यति यति कुराको डकुमेन्टेसन गर्ने चाहिँ प्रयास गरेको छु। अब यसको ट्रिटमेन्टको कुरामा यो त अथाह छ, जति पनि जे पनि गर्न सकिन्छ। सो बेस्ट ट्रिटमेन्ट हाम्रो एपी वानको हावापानी माटो सुहाउँदो के किसिमले गर्न सकिन्छ, त्यसमा चाहिँ हामी प्रयासरत छौँ। अहिले चाहिँ रिसर्चकै फेजमा छौँ, अहिले सुटिङ चाहिँ सुरु भइसकेको छैन अझै पनि।
तर यो आउने चाहिँ नि अब सुनिश्चित नै छ।
सुनिश्चित छ, यो अलिकति टाइम लाग्छ तर आउँछ।
गर्छ।
अब यहाँको पनि धेरै समय भयो टेलिभिजनमा बस्नु भएको, टेलिभिजनको होइन 23 वर्ष
23 वर्ष।
23 वर्ष।
भयो, क्यामेराको अगाडि क्यामेराको पछाडि बसेर काम गर्नुभएको छ। समग्रमा अनुभव कस्तो रह्यो? अलिकति यसलाई समराइज गर्न खोज्दाखेरि हामीले यसो धेरै पछि तपाईँलाई क्यामेरा अगाडि पाएर भएर मैले यो प्रश्न सोधिहालेको, यो 23 वर्षको अनुभव कस्तो रह्यो?
अनि फोटो पनि छ है हाम्रो, एक दुईवटा फोटो पनि छ तपाईँको, अलिकति तपाईँले सिलेक्ट फोटो।
ओके, रमाइलो छ मलाई। सायद अब यो भविष्य कसैलाई थाहा हुन्न भन्छ। मैले चाहिँ नि पढ्दाको स्टुडेन्ट हुँदाको बेलामा म टेलिभिजनमा काम गर्छु है फ्युचरमा भन्ने थाहा भएको, सायद म कमर्स पनि पढ्दैन थियो होला, अझै नेपाली पढ्थेँ होला होइन, अरू अरू एकदम भाषामा अझै पोख्त हुने प्रयास गर्थ्यो होला। खैर समय परिस्थितिले टेलिभिजनमा डोरायो। म सम्झिन्छु अझै पनि, हाम्रो ब्यान्ड थियो एउटा, म त्यो मेरो ब्यान्डमा चाहिँ म बेस गिटार बजाउँथेँ।
ओहो
हामी म्युजिक भिडियो गर्न काठमाडौँ आएका थियौँ।
ओहो।
हाम्रो ब्यान्डको एउटा गीत चाहिँ फेमसै छ, चरी भरर भन्ने, त्यसको सिङ्गर चाहिँ मनोज श्रेष्ठ हुनुहुन्छ। अनि त्यो गर्न आएका थियौँ। भैरवाको मेयर साहबले चाहिँ नेपाल टिभीको महाप्रबन्धकलाई फोन गरेर चाहिँ भाइहरूको भिडियो बनाइदिनुहोस् भन्नुभएको थियो। हामी सारा तामझाम बोकेर आएको थियौँ, हाम्रो भिडियो बनाएको थियो। अनि नेपाल टिभी जुन दिन टेकेका थिएँ त्यो दिन त्यहाँ छिरिसकेपछि काम त यहाँ पो गर्नुपर्ने, यस्तो ठाउँमा पो जस्तो खै अजीब एउटा प्रकारको चाहिँ आकर्षण चाहिँ भएकै हो। त्यही प्रयासमा त्यसपछि नेपाल टिभीमा, त्यसपछि कान्तिपुर, त्यसपछि अहिले यहाँ छु। समग्रमा टेलिभिजन चाहिँ कस्तो हुँदो रहेछ भने हरेक दिन नयाँ अनुभव चाहिँ गर्न पाइन्छ, नयाँ प्रोग्रामले नयाँ अनुभव दिन्छ, नयाँ नयाँ मान्छेहरू भेटिनुहुन्छ। अनि अर्को रमाइलो के छ भने सिक्ने मान्छेको लागि यो कहिले पनि पुरानो छैन। मैले टेलिभिजन जाने, म एकदम यो लेभलमा छु भन्ने हुँदैन, हरेक दिन नयाँ कुरा भइरहेको हुन्छ। सो यो जसले सिक्छु भनेर सधैँभरि सिक्ने जसको प्रवृत्ति हुन्छ त्यसको लागि चाहिँ रमाइलो नै छ टेलिभिजनको यात्रा, त्यही नै लाग्छ।
अब तपाईँले भन्नुभयो तपाईँको अनुभव त धेरै वर्ष अगाडिदेखिको अनुभव छ, 23 कति वर्ष भन्नु, 23 वर्ष टेलिभिजनमा होइन हुनुहुन्थ्यो।
23 वर्ष भयो।
अब अझ चाहिँ अब हामीहरू अगाडि बढ्छौँ टेलिभिजनमा। कोही केही केही जमातले के भन्छ भन्दाखेरि अब टेलिभिजनको भविष्य छैन, अब हामी सबै अब टेलिफोन के अरे फोनमा हेर्छौँ, ओटिटी प्लेटफर्म हेर्छौँ होइन, युट्युब, यी कुराले अब टेलिभिजनलाई चाहिँ नि उडाइदिन्छ, अब टेलिभिजनमा चाहिँ खासै छैन भन्ने एउटा जमात चाहिँ नि निक्लेको छ। तपाईँको विचारमा अब टेलिभिजनमा काम गरेर यत्रो मान्छेलाई नसोधे कसलाई सोध्दै हामीले, तपाईँले टेलिभिजनलाई चाहिँ नि एपी वान मात्र होइन ओभरअल टेलिभिजन चाहिँ नेपालको लागि कसरी देख्नु भएको छ आगामी केही वर्ष अथवा 10 वर्ष पछिको लागि?
दुईवटा तिनवटा कुरा छ, जस्तो थुप्रै प्लेटफर्महरू छ, युट्युबहरू छ, के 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 आएको छ सबै। अब टिभीको भविष्य छैन जसले भन्नुहुन्छ उहाँहरूले पनि त्यो युट्युबहरू हेरे पनि, अरू ओटिटीको जुनसुकै प्लेटफर्म हेरे पनि कुनै पनि न्युजलाई यो न्युज सत्य हो होइन, यो यसले युट्युबले ठिकठाक दिएको छ कि छैन भनेर रिकन्फर्म गर्न ब्याक टु टिभी नै आउनुहुन्छ। त्यो कारणले हाम्रो जस्तो देशमा म अझै पनि टेलिभिजनको स्कोप देख्छु कुनै न कुनै रूपमा। हो, टेलिभिजनहरूले पनि नयाँ प्रविधिको आगमनसहित आफूलाई अपग्रेड गर्दै लानुपर्ने त्यो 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 चुनौती छँदैछ, त्यो गर्नै पर्छ। तर मलाई लाग्छ उहिले धेरै पहिला भन्थे कति 2000 के अरे 31 34मा चाहिँ संसारको अन्तिम प्रिन्ट म्यागजिन निस्किन्छ भनेर। मलाई लाग्दैन त्यतिमा चाहिँ निस्केर सकिन्छ होला भनेर, अझै पनि निस्किन्छ होला। सो म अहिले त राम्रै देख्छु, एटलिस्ट हामीभन्दा पछिको जेनेरेसनहरूले पनि रिटायर हुने मौकासम्म पाउँछन् होला टेलिभिजनबाट।
भनेपछि तपाईँ एकदम विश्वास छ तपाईँलाई?
म विश्वस्त छु।
ए विश्वास हुनुहुन्छ, ल ल।
हजुर हजुर।
अब हामी फेरि अलिकति हाम्रो AP1 एचडीमै आउँ। अब AP1ले नयाँ कुरा सुरु गरेको अर्को एउटा खेलकुदमा पनि हो।
हो,
हामीले खेलकुदमा पनि जुन लाइभ टेलिकास्ट जुन पहिले एउटा मात्रै हामीले टेलिभिजनमा बढी हामी आश्रित थियौँ हेर्न लागि, अरू कुरामा पनि गयौँ र थ्याङ्कफुली देशमा खेलकुदको पनि एक किसिमले धेरै एक्टिभिटिजहरू सुरु भयो। अब आगामी दिनहरूमा पनि हाम्रो त्यसतर्फ के विचार छ, कसरी गर्ने, यसलाई अझ भनौँ न नयाँ उचाइमा लग्नलाई यो खेलकुदको पनि एउटा राम्रो स्कोप छ देख्नु भएको छ तपाईँले, र के छ यसमा विचार?
AP1को लागि AP1 हेर्नलाई दर्शकले फ्रेन्चाइज मात्रै होइन, हामीले धनगढी प्रिमियर लिग गरेका थियौँ।
हो, डिपिएल।
हजुर।
AP1 को प्रसारण आरम्भ भएको 7 दिन वा 8 दिन बितेको थियो। तुरुन्तै हाम्रो टोली त्यहाँ गएर, त्यो पनि देश बाहिरबाट पहिलो HD transmission थियो कुनै पनि खेलकुदको। सो हाम्रो लगाव खेलकुद गर्नेतिर स्थापना कालदेखि नै रहँदै आएको र त्यसैको क्रममा अहिले वैशाख 11 देखि हुने त्यो फुटबल को पनि लाइभ हामी गर्दैछौँ AP1बाटै। त्यो छँदै नै छ, त्यो प्रयास गर्छौँ। अझै इक्विपमेन्टहरू थपथाप गरेर अझै अझै बेटर चाहिँ नि लाइभ कसरी गर्न सकिन्छ त्योतर्फ पनि हामी प्रयासरत चाहिँ छौँ।
हजुर।
हजुर,
अब कुरा गर्दाखेरि अब अघिको कुरा म फेरि फिर्ता जान्छु। तपाईँ धेरै पछि टेलिभिजनमा देखिनु भएको, तपाईँले मान्नुहुन्छ, बिच एक दुईवटा अनलाइनमा देखिनु भएको थियो, तर रियल मेन स्ट्रिम टेलिभिजनमा तपाईँ वर्षौँ भयो कि वर्षौँ हो।
वर्षौँ भयो यसरी त, वर्षौँ भयो, धेरै नै वर्ष, धेरै।
भने तपाईँलाई कसै अन्तर्वार्ता यसरी लिने मौका पाएको थिएन।
यो त पहिलोपल्ट होला टेलिभिजनमा।
त्यही त एक्ज्याक्ट। तपाईँले गुड मर्निङलाई रोज्नुभयो, धेरै धेरै धन्यवाद।
तपाईँहरूले मौका दिनुभयो, तपाईँहरूलाई धन्यवाद।
अब प्रश्न आउँछ किन तपाईँले यत्रो वर्ष तपाईँ जुन तपाईँ प्रोफाइल भएको व्यक्ति, ट्यालेन्ट भएको मान्छे, यत्रो काम गर्नुभएको छ, यसो टेलिभिजनमा देखिन नचाहनुको चाहिँ कारण के? खालि पछाडि मात्रै बस्न चाहनु भएको हो त?
होइन, यस्तो रहेछ, देखिन नचाहनुको कारण होइन, भूमिका फरक फरक हुँदै गइसकेपछि अनि फोकस पनि त्यतैतिर हुँदो रहेछ। AP1 आउँदाखेरिको भूमिका के थियो, च्यानल नै बनाउनु पर्ने भूमिका थियो, टिम बनाउनु पर्ने भूमिका थियो, नयाँ आउने व्यक्तिहरूलाई सिकाउनु पर्ने भूमिका थियो।
हजुर,
सो यो सबै कारणले गर्दाखेरि र आफूलाई एउटा बानी के छ भने रेगुलर गरिरहेको चिज मैले पनि त्यही चिज सुरु गरौँ भन्ने मलाई त्यो रुचि नै लाग्दैन।
ओके,
मैले आफूले अनुहार देखाउने गरी के चिज गर्ने भन्नेमा म कन्फ्युज थिएँ, अरू अरू चिजहरू भइ नै राखेको थियो।
हजुर,
त्यसरी गर्दाखेरि मौका मिलेन। तर त्यो कस्तो भने कुनै चाहेर नै त्यस्तो बसेको पनि होइन, परिस्थिति त्यस्तो विकसित हुँदै गयो, त्यही अनुसारै कर्म गर्दै गयो र प्रधानमन्त्रीको चिज मटेरियलाइज हुने भइसकेपछि त्यो आफैले नै गर्ने भन्ने सुरुदेखिकै प्लान थियो, त्यसरी गर्दैछु।
जरुर, हजुर।
अब यो बिचमा के हुँदो रहेछ भने देखा पर्न छोडिसकेपछि फेरि अलिकति मान्छेले लत पनि छोड्दो रहेछ, अलिअलि मोटाउने त्यो पनि हुँदो रहेछ। म प्रयास गर्दैछु दुब्लाउने अलिकति, त्यस्तो केही पनि भएको छैन।
ए भने तपाईँ के अब जिम सिम भइरहेछ है क्या? अँ हजुर।
म खालि एउटा कुरा सोचिरहेको छु, म मोटाउनु हुन्न है भनेर, त्योभन्दा बाहेक म केही पनि गर्दिनँ,
भनेपछि मैले बुझेको अनुसार तपाईँ आफूलाई जति तरुण हुनुहुन्छ त्योभन्दा अझ तरुण बनाउने तपाईँ जमर्को गर्दै हुनुहुन्छ।
केही पनि छैन। थोरै दुब्लाउँ, दर्शकलाई अलिकति सुविधा होस् हेर्नलाई भनेर मात्र।
हामीलाई त च्यालेन्ज हुने भयो, तपाईँ च्यालेन्जै दिनुभयो।
अहिले पनि त्यस्तो असुविधा त भए जस्तो मलाई लागेन। तपाईँ हेर्दाखेरि फिटै हुनुहुन्छ होइन, मेन्टेनै हुनुहुन्छ, सो त्यसले चाहिँ सायद समस्या नहोला।
छैन जो देखिनँ मैले।
अब यहाँको यो जुन 23 वर्षको यात्रामा यसो केही रमाइलो मलाई पनि जान्न मन लाग्यो, हामीलाई पनि जान्न मन लाग्यो, एउटा एकदम रमाइलो कुनै त्यस्तो संस्मरण अथवा केही यस्तो याद छ जुनलाई चाहिँ हामीलाई यसो केही अहिले नयाँ वर्षमा केही अलिकति रमाइलो हाँसो दियोस्?
रमाइलो अति नै छ, सम्झिने लायकको रमाइलो हुन्छ।
हजुर।
त्यो नेपाल टिभीमै थियौँ हामी। अनि म पहिला बाल कार्यक्रम बनाउँथेँ। मेरो सुरु ट्रेनिङ सकिसकेपछि मेरो सुरुको असाइनमेन्ट चाहिँ चिल्ड्रेन प्रोग्राम बनाउने थियो, ट्यालेन्टेड चिल्ड्रेनहरूलाई बालबालिकाको कार्यक्रम बनाउने। अनि मलाई जहिले पनि त्यहाँबाट छिटो छिटो बनाएर अर्को डिपार्टमेन्टमा चाहिँ सरुवा हुन मन थियो। त्यो बाल कार्यक्रम मेरो रुचिको क्षेत्र त थिएन, तर दिइसकेपछि यो भयो भने गर्नुपर्छ है भनेर। तर त्यो गर्दाखेरि चाहिँ फेरि त्यो भन्छ नि सिद्धतले गर्ने भने त्यो चाहिँ थियो फेरि। तर होइन यो जति हुन्छ गर्ने, तर छिटो यहाँभन्दा चाहिँ अर्को मलाई खास चाहिँ लगाव चाहिँ डकुमेन्ट्रीमा थियो। अनि जहिले पनि डकुमेन्ट्री डिपार्टमेन्टको हाकिम साहबलाई चाहिँ भनिरहेको थियो, सर मलाई यता तान्नुहोस् न भनेर। अनि त्यसपछि पख न मौका आउँछ, म नाम लिइहाल्छु, अहिले इमेज च्यानलको प्रमुख हुनुहुन्छ उहाँ गम्भीरकान्त मैनाली, मेरो चाहिँ प्रमुख हुनुहुन्थ्यो त्यति बेला। पख न पख भन्नुहुन्थ्यो। त्यो चलिरहेको थियो, चलिरहेको थियो। अनि एक दिन चाहिँ नि त्यति गर्दा गर्दै त्यो चिल्ड्रेन प्रोग्राम पनि 97 एपिसोड पुगिसकेको रहेछ गर्दा गर्दै। अनि एक दिन ठ्याक्क मलाई चिठी आयो, तपाईँलाई डकुमेन्ट्री शाखामा सरुवा गरिएको छ, फलानुलाई रिपोर्ट गर्नु भनेर। गएँ। मलाई लोभ के लाग्यो भने 97 एपिसोड भइसक्यो। अनि गएर हाकिम साहबलाई भन्यो, त्यो रमाइलो हुनुहुन्छ उहाँ, सर यो चिठी त आयो, म यो 3टा बनाउँछु, 100 पुग्छ अनि आउँछु भनेपछि उहाँले के भन्नु, होइन 200 पनि गर्ने, 300 गर्ने, त्यहीँ बस्ने त्यसो भए। होइन होइन म आएँ भने। तर एकदम राम्रो एक्सपिरियन्स के हो भने त्यसपछि चाहिँ नि मेरो पहिलो डकुमेन्ट्रीको असाइनमेन्ट चाहिँ मुस्ताङको बारेमा थियो, नेपाल बियोन्ड हिमालय भन्ने शीर्षकमा मुस्ताङको डकुमेन्ट्री बनाउनु पर्ने थियो।
ए
त्यो पनि त्यति बेला SAARC audio video exchange program हुन्थ्यो।
हो हो
त्यो सबै साउथ एसियाको कन्ट्रिजले चाहिँ अल्फाबेटिकली पालो आउँदाखेरि एउटा देशको चाहिँ कुनै पनि प्रोग्राम सबैले देखाउँथ्यो।
हो, एउटा डकुमेन्ट्री हो हो, त्यो
मलाई त्यो प्रोग्रामको लागि सेभको लागि यति ठुलो ट्रस्ट गर्नु उहाँहरूले कि ल यसको तिमीले बनाऊ, यो मुस्ताङको चाहिँ डकुमेन्ट्री बनाएर लिएर आऊ, यो सेभमा प्रसारण गर्ने भने। त्यो बनाएर ल्याएर मात्रै प्रसारण हुँदैन थियो, त्यो फेरि सेभ कन्ट्रिजकै मान्छेहरूले बसेर त्यसलाई अप्रुभ गर्नु पर्थ्यो। त्यो बनाएर ल्याएँ। बनाएर ल्याइसकेपछि म फेरि कस्तो हुन्थ्यो भने एकजनालाई मात्रै जिम्मा दिइन्न थियो, अर्को दुई तिनजनालाई अरू विषयमा पनि दिइन्थ्यो। मभन्दा अर्को निकै ठुलो हाकिम साहबले बनाउनु भएको थियो जुन त्यो डिपार्टमेन्टमा हुनुहुन्थेन। अब हामी एकदम करारको मान्छे, 6 तह लेभलको हुन्थ्यौँ, उहाँ करिब करिब 8-9 तहको, 9 तहको मान्छे हुनुहुन्थ्यो, उहाँले पनि बनाउनु भएको थियो।
ओके।
त्यो दुईवटा डकुमेन्ट्री चाहिँ सेलेक्सनको प्रोसेसमा भयो, मेरो सेलेक्ट भयो। त्यो चाहिँ पहिलोपटक चाहिँ मेरो फर्स्ट डकुमेन्ट्री नै मैले बनाएको चाहिँ सेवा अन्तर्गत बुझाएको थियो। त्यो एकदम मलाई स्मरणीय चाहिँ त्यो लाग्छ। त्यस्तै अर्को एउटा रमाइलो घटना छ, तपानाथ शुक्ला हाम्रो महाप्रबन्धक हुनुहुन्थ्यो।
हजुर,
अनि बाहिर सुटिङ गर्न जाँदाखेरि त्यति बेलाको सरकारी नियमअनुसार 125 रुपियाँ मात्रै डिए हुन्थ्यो। हामीलाई कुनै पनि अवस्थाले त्यो पुग्दै नपुग्ने,
125।
हाम्रो जहिले पनि त्यसमा झगडा भइरहेको थियो, सर यो कहाँ पुग्छ सर, यो पुग्दै पुग्दै, हे टिभी भनेपछि हुन्छ यार, त्यो दाउन्ने जानुहोस् त 10 रुपियाँमा चाहिँ घिउ हालेर भात खुवाउँछ भनेर भन्नुहुन्थ्यो। सबै सधैँभरि दाउन्ने जाने त्यो कुरा आएन। यस्तो रमाइलो घटनाहरू हुन्थ्यो। यसपछि पछि सुविधा हुँदै गयो, राम्रो गरी कामसाम गर्दै गयो। यस्तो छन् थुप्रै कुराहरू।
हजुर हजुर, होइन यहाँले त्यो समीरलाई याद छ कि छैन, उहाँले त्यो सार्क अडियो भिजुअलको कुरा गर्नुभयो। हामी हेर्थ्यौँ कुरेर, विभिन्न देशहरूको आउँथ्यो नि, बङ्गलादेशको एउटा आउँथ्यो, अनि त्योमा अर्कै किसिमको एउटा रमाइलो पनि थियो,
हो हो हो, आउँथ्यो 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 आउँथ्यो।
हो,
हो हो हो,
किनभने त्यति बेला धेरै कन्टेन्ट धेरै थिएन र त्योमा आउनु भनेको चाहिँ हाम्रो नेपालको भनेपछि एउटा अर्कै एउटा ए नेपालको पनि आयो भनेर भयो।
करेक्ट हो। कतिसम्म भने त्यो आयो। अब यहाँ त्यति बेला अब त्यो सेटेलाइट च्यानलहरू केही पनि थिएन, दूरदर्शन जेन तेन बिहारको थ्रु चाहिँ दूरदर्शन काठमाडौँमा समात्थ्यो।
त्यो एन्टेना घुमाएर।
अनि त्यो भिडियो क्यासेट त्यो भाडामा दिने भिएचएस क्यासेटहरू भाडामा दिने पसल हुन्थ्यो, एउटा पसललाई भनेर त्यो दूरदर्शनको लोगोमा चाहिँ मेरो प्रोग्राम प्रसारण हुँदा रेकर्ड गरिदिनुहोस् न, मैले 500 रुपियाँ तिरेर त्यो रेकर्ड पनि गराएको छु, सेभमा
ए
ओहो,
प्रसारण हुँदै गरेको मैले बनाएको डकुमेन्ट्री इभन आजसम्म सुरक्षित छ।
ए,
अब त्यो भिएचएसमा छ, फर्मेट चाहिँ त्यसको चेन्ज गर्न पाएको छैन।
कुनै दिन हेर्ने मौका पनि पाइएन।
कुनै मेबी अब त्यो टेप ठिकठाक छ, मैले प्रपरली नै राखेको छु, ठिकठाक छ भने हेर्न पनि सकिएला कि
त्यसलाई फेरि चलाएर एकचोटि फेरि त्यसलाई डिजिटाइज गरेर राख्नु पऱ्यो एकचोटि।
मेबी हुनसक्छ।
अब कुरा गर्दै गर्दाखेरि तपाईँको एक दुईवटा हामीले फोटो पनि सङ्कलन गरेको छौँ, अहिले भनिहाल्यौँ।
हो,
एक दुईवटा फोटो हामी राख्छौँ, त्यसबारे तपाईँले यसो यसो सानो टिका टिप्पणी तपाईँले पाउँ।
स्योर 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 हुन्छ।
म हाम्रो टिमलाई चाहिँ पहिलो फोटो चाहिँ देखाउनलाई अनुरोध गर्दछु। के भइरहेछ?
ओके, यो फोटो चाहिँ मलाई खिच्ने क्यामेरा पर्सन प्रबोध मल्ल हुनुहुन्छ। यो कुनै बेला नेपाल बन्द भएको थियो, म कान्तिपुर टिभीमा कान्तिपुर आज भन्ने प्रोग्राम गर्थेँ।
हो हो, लामो कपालवाला सुरेश पौडेल।
रिङ रोडको
म लामो कपाल पाल्थेँ त्यति बेला। नेपाल बन्द भएको थियो। अब त्यसपछि त्यो दिन हामी स्टुडियोबाट बाहिर निस्क्यौँ, आज चाहिँ बाहिरबाट प्रोग्राम गरौँ भनेर।
हजुर,
त्यो बाहिर निस्किँदाखेरि अनि कहाँ जाने के गर्ने, कहिलेकाहीँ सबै कुरा प्री प्लान हुँदैन, निस्कौँ जे जे पाउँछ देखाउँ, आज बन्द देखाउँ भन्ने कुरा थियो।
हो।
अफिसको गेटबाट बाहिर निस्केको थियो, एकजना विदेशी त्यस्तै म बसेको जस्तो ठेला गाडामा चाहिँ नि आफ्नो सामान लगेजहरू लिएर गइरहेको थियो। ल एयरपोर्ट जाउँ भनेर हामी एयरपोर्ट गयौँ। त्यो ठेला हामीले पनि भाडामा लियौँ अनि त्यत्रो एरोप्लेनबाट नेपाल ल्यान्ड गरिरहेछन्, होटलसम्म जान अरू केही पनि साधन छैन, ठेलाहरू थियो, ठेलामा चढ्दै विदेशीहरू गइरहेको थियो। Why not हामी पनि यसरी नै सुट गरौँ प्रोग्राम, आज दुईवटा, एउटा म बस्छु तपाईँ खिच्नुहोस् भनेर त्यो किसिमले चाहिँ त्यो दिनको प्रोग्राम भएको थियो र त्यो एकदम एप्रिसिएट भएको थियो। मलाई त्यो प्रोग्राम सकेपछि निकै चर्चित व्यक्तित्वहरूको फोन पनि आएको थियो, एकदम पावरफुल प्रेजेन्टेसन भनेर आएको थियो। म सम्झिन्छु आज पनि।
हजुर हजुर। अब यो अर्को तस्बिर पनि एकचोटि यसो हेरौँ।
एक दुईवटा फोटो हामीले राखेका छौँ कि
यहाँको के अरे के
हजुर हजुर हेरौँ न।
ल हेर्नु त्यहाँ।
ओके, यो यसको एकदम रमाइलो कथा छ, म भन्छु। यही त्यो मैले अघि बाल कार्यक्रमको कुरा गरेँ नि, म नेपाल टिभीमा हुँदा त्यही बाल कार्यक्रम गर्थेँ। त्यो गाडीमा जुन म बसेछु, मैले क्यामेरा पर्सनको पनि नाम लिनुपर्छ, गङ्गाराम भण्डारी हो उहाँ। त्यो इपिएस स्कुलको प्रिन्सिपलको सुपुत्र आवश्यक सिंह, उहाँ चाहिँ त्यति बेला 6.5 वर्षको मात्रै हुनुहुन्थ्यो, मजाले कार चलाउनुहुन्थ्यो। त्यो खबर हामीलाई आएको थियो। अनि ल यसको यो बाबुको प्रोग्राम बनाउने भनेर अनि त्यसपछि त्यहाँ गएर त्यो खिचेको, अब साइडमा त्यो बाबु त देखिएन, तर त्यो दिन कारमा राखेर पुरा त्यो इपिएस स्कुलबाट मिन भवन पुरै घुमाएर उसले चाहिँ फिर्ता लिएर आएको। एकदम राम्रो कुशल ड्राइभर थियो। अनि खुट्टा नपुग्ने भएर के के जोडिदिनु भएको थियो उहाँहरूले।
एकदम रमाइलो रमाइलो इतिहास तपाईँको देखिएको छ।
हजुर हो,
हामी त्यही दुईवटा फोटो देखाउन चाहेको थिएँ। अब बिस्तारै बिस्तारै हाम्रो स्टुडियो घरले जाने जाने बेला हुन खोजेको छ, तर छैन, अझ समय छ, अझ अलिकति एक दुईवटा छ क्वेसन।
ओके।
एउटा मलाई तिमी अस्ति तिमी एउटा भनिहाल्नु, तिमी के म होइन ए ल, किन हाम्रो कसो भने कहिले कहिले दुवैले एउटै प्रश्न सोध्न लागिरहन्छ कि हाम्रो यस्तो कुरा मिल्छ कि अक्सर होइन।
होइन होइन होइन, नसोध न।
अब तपाईँ director of operations AP1को तपाईँले अब के के हुन लाग्छ त भनिहाल्नुभयो, चुनौती के के हुनसक्छ नि तपाईँलाई अब यसपालि अब आउँदा वर्षमा अथवा यो वर्ष आउँदा वर्षहरूमा चुनौती तपाईँले के देख्नु भएको छ?
चुनौती बाहिरी चुनौती देख्दिनँ म, हाम्रो आफ्नै चुनौती छ। अघिल्लो पटकको भन्दा यो पटक कसरी राम्रो गर्ने भन्ने मात्रै हो। हाम्रो टाउको दुखाइ त्यसमा मात्रै हो, बाँकी अरू चिज त खासै केही छ जस्तो लाग्दैन मलाई।
भने तपाईँ कन्फिडेन्ट हुनुहुन्छ कि तपाईँ अगाडि राम्रोसँग जान्छ भनेर?
एकदम हो हो, एक्ज्याक्टली, त्यसमा समस्या केही पनि छैन।
गजब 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 गजब।
अब म छोसो जाँदा जाँदै हुन त लास्ट मेरो अन्तिम प्रश्न हुन त यसलाई पोजिटिभै लेखमा लिएर जाउँ। कोभिडले धेरै चेन्ज गर्यो, सायद टेलिभिजनलाई पनि एक किसिमले चेन्ज गर्यो होला, किनभने बाहिर जान पाइएन अथवा त्यसमा रिस्ट्रिक्सन्सहरू भयो, हामीले पनि धेरै कुरा फेस गऱ्यौँ यहीँ एपी वानमै पनि। यो कोभिडको चाहिँ कस्तो छ अब प्रिपरेसन कस्तो छ, सोच कस्तो छ कोभिडलाई राखेर एज अ तपाईँले कसरी सोच्नु भएको छ?
म तपाईँहरूलाई अघिल्लो सालको चैत्र महिनामा लिएर जान चाहन्छु। आइडल चलिरहेको थियो सिजन 3, अनि त्यो कोभिडको यो अलिकति नेपालतिर पनि बढी हुने बित्तिकै हामीले जुन त्यो सुटको बेलामा चाहिँ दर्शकलाई स्टुडियोमा राख्ने चलन थियो, तुरुन्तै त्यो बन्द गऱ्यौँ। त्यसपछि त्यही अनुसारको कुराहरू हुँदै गयो। बिचमा हामीले कैयौँ महिना करिब करिब 141 दिन आइडल रोकियो, बिचमा पुरानो एपिसोडहरू हामीले पठाउनु पर्यो। त्यसपछि गरेर सिजन 3 सक्यौँ। हामी सबैलाई थाहा छ सिजन 3 सकिँदा नसकिँदै ग्रान्ड फिनालेको दिन हाम्रो प्रस्तुतालाई आसिफ शाहलाई पनि कोभिड भयो। त्यो दिन हामीले ग्रान्ड फिनाले प्रपरली गर्न पाएनौँ। त्यसको 2-4 दिनपछि सारा टिमलाई भयो। त्यो हुनाले त्यो जोगिनुपर्छ, राम्रो गरी विचार गरेर गर्नुपर्छ भने चाहिँ फेरि पनि बढ्ने कुरा आइ नै राखेको छ। कसरी हुन्छ सेफ्टी मेजर्स कसरी हुन्छ अपनाउँदै काम त गर्नै पर्छ, नगरिकन हुँदैन। कोभिडले गर्दाखेरि रोकेर बस्न त सकिँदैन, तर यति भनिराख्दाखेरि सेफ्टी मेजर चाहिँ अपनाउँदै हामी अगाडि बढ्छौँ, कामहरू गर्छौँ।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई। नयाँ वर्षको दिनमा हामीले पनि केही कुरा थाहा पायौँ र यहाँलाई पनि शुभकामना, हामी सबैजनालाई शुभकामना। Thank you so much हाम्रो सोमा आइदिनु भएको।
Thank you so much for having me.
हजुर
हजुर, मेरो तर्फबाट पनि धेरै धेरै शुभकामना।
यो साल सबैको राम्रो बितोस्।
हजुर हजुर।